हाम्रो यस कार्यक्रममा आजको प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री श्री प्रमुख अतिथिज्यू सानो समयमा पनि, थोरै समयमा पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भएको छ। किनभने विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा छ आज, त्यसले गर्दा छिटो सिद्धाउनु। धन्यवाद।
वर्ष 2080-81 को बागमती प्रदेश भू तथा जलाधार संरक्षण कार्यालयको बजेट उपशीर्षक नम्बर 32 90 01 01 गणेश स्मृति सामुदायिक पार्क निर्माण तथा ब्युटिफिकेसन कार्य गर्न यस मन्दिरको उपभोक्ता समितिलाई जिम्मेवारी दिएकोमा सो कार्य तोकिएको समयमा सम्पन्न भइसकेको छ भने सो परियोजना भू तथा जलाधार संरक्षण कार्यालयले मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको अवस्था छ। यस आलोकनगरको विभिन्न विकास निर्माण कार्यमा हाम्रा जनप्रतिनिधिज्यूहरूको ठुलो योगदान रहेको छ। हिजोको आलोकनगर र आजको आलोकनगर धेरै परिवर्तन भएको छ तापनि अझ धेरै कार्य गर्न बाँकी आवश्यक छ। सो कार्यमा हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूको सहयोगको आवश्यकता छ। केन्द्रीय सरकारप्रति ठुलो गुनासो रहेको छ। हामीले लामो समयदेखि यस क्षेत्रमा रहेको सार्वजनिकको जग्गा स्थानीय निकायको मातहतमा ल्याएर स्थानीय नागरिकले प्रयोग गर्न पाउनुपर्छ भन्ने माग लत्ताइएको छ भने ठुलो द्वन्द्व सिर्जना हुन्छ। त्यो अवस्था आउनबाट हाम्रो जनप्रतिनिधिज्यूहरूले अगुवाई गरेर रोक्न सहयोग गर्नुहुनेछ। अहिले पिउने पानीको ठुलो समस्या भोगेको छौँ र यस्तै यस्तै समस्या छन् पनि। आजको अवस्थामा हामी यो सुखद अवस्थामा धेरै गुनासो गर्न चाहँदैनौँ। हाम्रो यस क्षेत्रको दुईजना मान्यज्यूहरू उपप्रधानमन्त्री तथा उपप्रधानमन्त्रीज्यू तथा कानुन तथा न्याय मन्त्री प्रदेशमा हुनुभएको छ। उहाँहरूलाई हामी आज बधाई दिन चाहन्छौँ भने उहाँहरूबाट संयुक्त यहाँ जुन उद्घाटन पनि हुनेछ।
लागि हार्दिक अनुरोध गर्दछु र यहाँ समस्त आदरणीय जनहरूले चाहिँ ताली बजाएर चाहिँ सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक आग्रह गर्दछु।
यहाँनिर
र दाइ अब
भन्नुभएको थियो गुरुले त्यहाँ भन्नुभयो।
यसै गरी चलफबाट एवं उपस्थित सम्पूर्ण आदरणीय जनहरूले ताली बजाई अझै सम्मानलाई अझ बढी सम्मानित बनाउनु हुनको लागि पनि यस कार्यक्रममा पाल्नु भएकोमा फेरि पनि हामी सबैको तर्फबाट सम्मान व्यक्त गर्दछौँ। र उहाँ चाहिँ अर्को कार्यक्रममा जाने भएको हुनाले हाम्रो बाघ चाहिँ चिया र बिस्कुट लिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ल, हजुरहरू समक्ष राखेर आजको कार्यक्रमलाई शुभकामना दिनु हुनको लागि चाहिँ आफ्नो मन्तव्य दिनु हार्दिक अनुरोध गर्दछु।
सरकारले जुन निर्णय गरेको छ, त्यो निर्णय गरे हुनाले अब त्यहाँ तपाईँको चाहिँ जुन किसिमले हामीले पार्क बनाउँदाखेरि गृह मन्त्रालयको अन्तर्गतको तपाईँको चाहिँ त्यो विपद प्राधिकरण छ, अब त्यहाँ बनाउने भने पार्कै हो। मेयर साहब पनि लाग्नु भएको छ, म पनि लागेको छु। अस्ति तपाईँको चाहिँ जग्गाको चाहिँ तपाईँको चाहिँ लेखाङ्कन गर्नु पर्यो भनेर तपाईँको विपदग्रस्त तपाईँको मान्छे आएको थियो, त्यहाँ हामीले सहयोग गऱ्यौँ।
अब के अरे विशिष्ट अतिथि, त्यसपछि सकियो।
तपाईँले उहाँलाई कति पठाइदियो, लामो समय
विशिष्ट अतिथि अनि त्यसपछि समापन।
के हेर्नुभयो, त्यसपछि तपाईँको त्यहाँ 15-20 जना तपाईँको भूमिहीनहरू बसेको थियो।
विशिष्ट अतिथि अनि।
त्यसमा पनि तपाईँहरूले के हेर्नुभयो र अहिले सबै कुरा हामीले क्लियर गरिसकेपछि हामीले बनाएर उद्घाटन गरिसकेको हुनाले त्यहाँ क्याबिनेटमा अलिकति यो विषयमा मात्र कुरा उठाइदियो भने पनि सम्भवतः त्यहाँ पार्कै बन्ने धेरै ठुलो सम्भावना छ। त्यसले गर्दाखेरि यहाँहरूको तपाईँको पब्लिक सपोर्ट पनि हामीलाई चाहिएको छ, किनभने अस्ति तपाईँको चाहिँ डिजी साहबै आउनुभएको थियो, अध्यक्षज्यू हामीलाई सपोर्ट गर्नुपर्ने, त्यहाँ होइन पार्कै बन्नुपर्छ डिजी साहब, हाम्रो वडाकोबाट पनि सपोर्ट हुँदैन। हजुरलाई चाहिँ तपाईँको महानगरपालिका छ, त्यहाँ चाहिँ स्थानीय जनताको चाहिँ माग भनेको पार्कै हो, किन त्यो विपद भनेको त भोलि तपाईँको जे पनि हुनसक्छ, खाली चौर राख्ने हो, त्यो पार्क भनेको त सबैको लागि हुने भयो भने तपाईँले हामीले चाहिँ तपाईँको एकदमै स्तरको कुरा उठाएको छौँ। अब यहाँलाई मलाई चाहिँ तपाईँको चाहिँ जनस्तरबाट पनि अलिकति तपाईँको चाहिँ सपोर्ट भयो भने छ। त्यसले गर्दा सङ्घीय सरकारको तपाईँको चाहिँ यदि प्रकाश मान दाई यही क्षेत्रबाट चुनाव जितेर गएको भन्नाले उहाँको पनि विशेष दायित्व हुन्छ। अब अर्को प्रदेश सरकारको चाहिँ तपाईँको शक्तिशाली मन्त्री हुनुभएको छ हाम्रो सुरजचन्द्र लामिछानेज्यू, वडा प्रदेश र सङ्घीय।
सरकार मिलेर तपाईँको चाहिँ यहाँ यो 1 नम्बर क्षेत्रको समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको चाहिँ हाम्रो मिलेर काम गर्ने हो। अब आज यो पार्क उद्घाटन भयो, पार्क उद्घाटन बोलाएर दुई चार शब्द बोल्ने।
मतदाता दाजुभाइ, दिदी बहिनी, अङ्कल आन्टी सबै भाउजूहरू, सबै भाउजूहरू पनि हुनुहुन्छ यहाँ, भाउजूहरू सबैमा मेरो नमस्कार, जय नेपाल।
त्यो त म
धेरै लामो कुरा छैन, वडा अध्यक्षज्यूले सबै कुरा गरिसक्नु भएको छ।
त्यही जाने हो।
यहाँहरू सबैलाई थाहा छ, यहाँहरू सबैसँग म परिचितै छु।
गमलामा चाहिँ यहाँ चाहिँ अलमोस्ट
मेरो बारेमा केही भन्नु परेन, अरू कुरा गर्नु परेन। खालि मैले के भन्छु भने खोला पारी धेरैको आँखा गएको छ, खोला पारी कति राम्रो, वारी किन यस्तो भन्ने थियो।
मैले अस्ति दाइलाई भने यो मैले पहिला यो रविन्द्र अधिकारी हुँदा पनि मैले पुरै त्यो दाइको उसँग पढिरहेको, यहाँसँग पढिरहेको मैले फाइदा बुझाएको छ होइन।
त्यसको ठ्याक्कै खोला पारी नै भन्दा अझ राम्रो हामी बनाउँछौँ भनेर सानो रकममा हामीले सुरु गरेका छौँ।
मैले चाहिँ काठमाडौँकै एउटा सेन्ट्रल नेपालकै काठमाडौँ चाहिँ बच्चा भित्र सेन्ट्रल पार्क जस्तो हुन्छ, छैन पार्क पनि छैन होइन।
त्यसको आज सानो सानो तहमा उद्घाटन भएको छ। त्यसबाट तपाईँहरूलाई के लाग्न सक्छ, अब तपाईँहरूले विश्वास दिनुहोस् भने यही मोडलमा परसम्म चाहिँ दोबाङ पुलसम्म पुग्छ।
अनि हामीले अब तिनवटा हेरिटेज प्लेस हुन्छ, बौद्ध, पशुपतिनाथ होइन, धनुषपाटन, यिनीहरू सबैलाई।
त्यसका लागि तपाईँहरूले मत हालेर जिताएको मलाई म लाग्ने छु, लागेको पनि छु भन्दै अरू धेरै लामो कुरा त आज उद्घाटन गर्न मौका जुन जोगाउनु भयो, तपाईँहरूले मलाई बोल्नुभयो, बोल्न दिनुभयो, आएँ, रिबन काट्न पाएँ, त्योभन्दा खुसीहरू के हुन्छ।
दाइ नमस्कार दाइ।
तपाईँहरूको साथ हरदम मलाई हुन्छ। म अहिले प्रदेशको सूचना सञ्चार र कानुन पनि छ, प्रदेश समायोजनका, प्रदेशमा प्रहरी समायोजनका कुरादेखि लिएर कानुन बनाउने कुरा, बनेका कानुनहरू सङ्घीय कानुनसँग जुधेका कुराहरू, ती काममा मैले काम गर्नुपर्नेछ।
ए होइन दाइ, मलाई फोन आएको छ दाइ, म आउँछु दाइ, यो कार्यक्रम यहाँ तिनवटा छ, म तर म चाहिँ ए होइन दाइ, म त आएर निस्किन्छु दाइ, म त यो आज फेरि त्यस्तै परिरहेको छ, हामी त छँदै छौँ नि दाइ भित्र त्यहाँ
सँगसँगै मेरो निर्वाचन क्षेत्रमा आवश्यक परेका विकासका कुराहरूमा पनि म तपाईँहरूको साथमा रहनेछु। त्यति भन्दै यहाँहरूप्रति पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु।
म आउँछु दाइ।
धन्यवाद, नमस्कार, जय नेपाल।
हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूबाट चाहिँ 15 लाख रुपियाँ विनियोजित भएको थियो। यसलाई हामीले दुईटा फेजमा काम गऱ्यौँ। दुईटा फेजमा काम गर्दाखेरि चाहिँ एउटा चिल्ड्रेन पार्कको तलपट्टि चाहिँ हामीले भूतक्षयबाट उपलब्ध रकम चाहिँ 6,79,128, राजकट्टामा 10,197 र प्राप्त रकम चाहिँ 6,68,931 र हाम्रो यही क्षेत्रबाट जनश्रमदानबाट चाहिँ 75,489 रुपियाँ गरी 7,44,420, 15 लाख मध्येको पहिलो फेज भयो। र दोस्रो फेजमा चाहिँ हामीले भूतक्षयबाट चाहिँ 7,92,978 रुपियाँ र टिडिएस कट्टा रकम 15% कटाउँदा 11,894 रुपियाँ 67 पैसा र जम्मा हामीलाई प्राप्त रकम 7,81,083 रुपियाँ 33 पैसा। र हामी यहाँको समुदायबाट, यहाँको आलोकनगरवासीबाट श्रमदानबाट चाहिँ 95,986 गरेर 8,77,079 रुपियाँ 33 पैसा गरेर हाम्रो खर्च भएको छ।
इन्जिनियर साहब सबै चाहिँ यतै हुनुहुन्छ होला, सबैलाई चाहिँ नि सम्मान गर्छु, नमस्कार गर्दछु।
सबैजना गएपछि अब केलाई बोल्न दिनु त नि, कसलाई सुनाउने? चिया खाने खाने म आफै जान्छु कि
त्यो मन्दिर व्यवस्थापन समितिको अध्यक्षको हैसियतले
ल्याइदेऊ नि त, उताबाट ल्याइदेऊ नि त, ल्याइदेऊ नि त बिस्कुट र त्यो।
हामीले अघि नै पढेर सुनाइसक्नु भएको छ। र यो सिद्धिविनायक शोभा लोकेश्वर महादेवको यो चाहिँ व्यवस्थापन समितिको तर्फबाट हामीले यहाँ धेरै नै काम गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ, यो चाहिँ नि बाउन्ड्री गऱ्यौँ। बाउन्ड्रीमा पनि हामीले बागमती अधिकार सम्पन्नबाट चाहिँ नि पाएको होइन, हामीले अन्यत्रबाट चाहिँ नि माग गरेर त्यो चाहिँ नि सम्पन्न गऱ्यौँ। यो अहिले रुद्राक्षको बोर्डहरू अहिले रुद्राक्ष फलिरहेको छ। यसको संरक्षण यता त्यता गर्न हामीले धेरै चाहिँ नि मिहिनेत गरेर आएको छौँ। त्यो मिहिनेत गऱ्यौँ, तर हाम्रो यो आलोक नगरवासी सबैको सहयोगले यो टोल यो चाहिँ मन्दिर व्यवस्थापन समितिले मात्रै होइन, यो आलोक नगरवासी सबै चाहिँ नि दाजुभाइ दिदी बहिनी सबैले सहयोगले गर्दामा हामीले चाहिँ नि यो सफल कार्यक्रम गर्नुलाई सफल भयौँ। अहिले ब्युटिफिकेसनको लागि पनि साह्रै हतार हतारमा चाहिँ नि बजेट आयो, त्यो हतार हतारमै चाहिँ नि सम्पन्न गर्ने भयो। हामीले अब पैसा आएको 7 दिनको दिनै हामीले काम अर्को काम सम्पन्न गऱ्यौँ, किन मेन पावर यता त्यता सबै लगाएर अनि यो उँभो लाउने कार्यक्रम थियो त्यो पनि गऱ्यौँ। भन्दै अरू हाम्रो टोलवासी र हाम्रो मन्दिर व्यवस्थापन समितिले पनि म अध्यक्षको हैसियतमा साह्रै सहयोग सम्पूर्णले चाहिँ गरेको हुँदा हामीले सम्पन्न गर्नु, उद्घाटन गर्नु चाहिँ हामीले पायौँ। र अरू अब आउने काममा पनि यस्तै सहयोग गर्नुहोला। यही भन्दै मेरो चाहिँ नि आजको चाहिँ नि सबै चाहिँ नि कार्यक्रम अन्त अन्त पनि भएकोले यही उसमा चाहिँ नि म यो आजको यो उद्घाटन कार्यक्रमको यहीँसम्म चाहिँ नि समापन भएको घोषणा गर्दछु। धन्यवाद।